खाने केही पनि दिएन। हस्पिटलमा त्यो औषधिको पैसा तिर्ने पैसा नहुँदाखेरि अब सुन चाँदी राख्न भन्नुहुन्थ्यो, सुन चाँदी थिएन हामीसँग।
सुन चाँदी थिएन है।
औषधि ल्याउने पैसा नहुँदाखेरि दादा मेरो एक किडनी नै झिकेर बेच्नु जस्तै भएको थियो।
नमस्कार सम्पूर्णलाई। जस राम र लक्ष्मणको भिडियो निकै भाइरल थियो। यो लक्ष्मणको चाहिँ यहाँ यता फर्काउँदा यो यत्रो यत्रो फका छ, यो अलिक सानसानो भयो हजुरको सहयोगले गर्दाखेरि। अनि उहाँ अपाङ्ग हुनुहुन्छ, उहाँ बहिनी, उहाँको श्रीमान पनि कान नसुन्ने एकपट्टि हुनुहुन्छ र काम पनि भेटाएन, घरभाडा पनि भेटाएन। त्यस कारणले अहिले चाहिँ घरभाडा खोजिदिएको छौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अब फेरि यहाँ मैले सहयोग लिएर आएको छु। पोर्चुगलदेखि हुनुहुन्छ, 70,000 पठाउनु भएको छ। अनि उहाँले चाहिँ नाम पनि नभन्ने शर्तमा अनि धरानदेखि हो उहाँ चाहिँ होइन, नाम चाहिँ अब उहाँले नभन्नु भन्नुभएको छ। त्यस कारणले के छ कसो छ उहाँ बच्चाहरूको अपडेट तपाईँहरूले सुन्नुभएको छैन होला। फेरि पनि तपाईँले धेरै धेरै सहयोग गर्नुभएको छ। कहाँ कहाँदेखि थुप्रै पहिला भिडियो भाइरल भएको थियो, खोलाको किनारामा यस्तो सबै कुराहरू थिए। अब के हुँदैछ त, एकछिन समय मिलाएर तपाईँले भिडियो हेर्नुहोस् के छ अवस्था उहाँहरूको, फेरि अपडेट गर्छौँ। बहिनी नमस्कार।
नमस्ते।
यो पैसा चाहिँ राख्नु ल, दुई हातले छापेर राख्नु है। ल ल, के भन्नुहुन्छ, सहयोग पठाउनु भएको छ पोर्चुगलदेखि?
पोर्चुगलदेखि मलाई सहयोग गरिदिनु दिनुहुनेलाई धेरै धेरै धन्यवाद।
हजुर
र हजुरहरूको लागि सानो सहयोग भए पनि मेरो लागि चाहिँ ठुलो सहयोग हो।
हजुर।
हजुरहरूको सहयोगले गर्दाखेरि नै मेरो बाबुको पेट भोको पेट भरिनेछ भन्न चाहन्छु। र मेरो बाबुको चाहिँ आँखामा ट्युमर भएको छ, उपचार गर्नको लागि सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद।
ए, उहाँको नाम राम हो?
राम चाहिँ उसको हो, यो चाहिँ लक्ष्य।
ए, के हो नाम चाहिँ?
उसको नाम चाहिँ लव, यसको नाम कुश। लव हजुर मगर।
कुश त के अरे मगर भन्छ होइन? कुश मगर, ल ल मगर,
यो चाहिँ लव मगर, यो कुश मगर।
लव मगर, कुश मगर।
हजुर,
हो, कति राम्रो छोरै छोरा छ नि त, राम्रो राम्रो छोरै छोरा। कति ठुलो नाक छ, आमाको जस्तो होइन, बाउको जस्तो छ होला होइन। अनि अहिले चाहिँ निको भएको छ। ए यहाँ आउनु खोज्दैछ त ऊ, उसको बुवा जस्तो देख्यो कि क्या हो? हेर त, बुवाले यसरी बोक्छ नि त उसलाई।
त्यो रातो भेष देखेर चाहिँ त्यता जानु मन लाग्यो।
ए, रातो बेस देखेर। आमै, अस्तिको त राम्रो भएछ त बच्चाहरू। कति हस्पिटल कति खर्च भयो?
हस्पिटलमा दादा मैले हिसाब चाहिँ गरेको छैन, धेरै नै खर्च भयो। अरूमा भन्दा ल्याबमा र ल्याबमै धेरै खर्च भयो।
ल्याबमा धेरै खर्च भयो।
ल्याबमा अनि बाबुको चाहिँ त्यो भिडियो एक्सरे गरेर महँगो महँगो परेको छ भिडियो एक्सरेमै, त्यसमै महँगो।
बिचरै नानीको लागि नागरिकता है राख्नुभएको थियो, 70,000मा ज्याकेट राख्नुभएको थियो है, त्यो पनि उकासियो।
हजुर हजुर
त्यो दिदीको नाम पो बिर्स्यो। एकदम तपाईँको त्यो भिडियो हेरेर एकदम आँसु आएर कि एउटा नागरिकता भनेको त त्यो नागरिकताले मात्रै काम पनि पाइन्छ, नेपाली भनेर चिनिन्छ नि त, हो कि भन्नु त?
हजुर
त्यो नागरिकता नै अब के अरे हस्पिटलमा राख्नु परेको पीडाहरू होइन।
हजुर
अनि अहिले सहयोग गर्नुहुन्थ्यो नि उहाँ, उहाँ पनि एकदम तपाईँको दुःख सहन नसकेर सहयोग गर्नुभएको अरे।
हजुर।
सम्पूर्ण सुरुदेखि सहयोग गर्नुहुनेलाई तपाईँ अहिलेसम्म यहाँ आउनुभएको छ होइन, के भन्न चाहनुहुन्छ?
अस्ति भर्खर पनि इटहरीबाट एकजना आमा आएर मलाई सहयोग गरिदिनु भएको थियो।
ए आमा, के के पो यहीँ पो आउनुभएको थियो त?
हजुर हजुर, तरकारीको लागि आलु अनि तेल नुनहरू। अनि आमाले नाम चाहिँ भन्नु भएन।
आमाको नाम के पो थियो? राई जस्तै देखिन्थ्यो, राई लिम्बू जस्तै देखिन्थ्यो।
हजुर राई, हजुर थर चाहिँ राई थियो उहाँको। र 2 केजी, अरे 2 केजी भन्दा सरी 2000 पैसा ल्याइदिनु भएको थियो, चामलको साटो भन्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सुरुवातदेखि अहिलेसम्म जो जो अतिले सहयोग गरिदिनु भयो उहाँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अस्ट्रेलियाबाट नाम चाहिँ मैले बिर्सेँ, एकजना दिदीले मेरो नागरिकता निकालिदिनको लागि सहयोग पठाइदिनु भएको थियो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र
आमा समूह हुन्छ हङकङबाट, आमा समूह
अनि यसै गरेर आमासम्म हङकङबाट बाबुहरूलाई दुधको लागि ल्याक्टोजनको लागि सहयोग गरिदिनु भएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल्याप्टोजन खाने।
उहाँहरूले सहयोग गरेर नै मेरो बाबुको पेट भरिदिनु भयो भन्न चाहन्छु। र जो जो अतिले अहिलेसम्म सकेको सहयोग गरिदिनु भएको छ सम्पूर्णलाई धेरै धेरै मनैदेखि एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिनु त कुनै शब्दै छैन।
अझै तपाईँको थुप्रै छ पीडाहरू, के छ त सहयोग अझै माग्नुपर्ने पीडाहरू छ? तपाईँ अपाङ्ग होइन?
हजुर, म शारीरिक
यहाँ अलिकति देखाउँ त यहाँ यी दर्शक तपाईँहरूले शारीरिक अपाङ्गले पनि दुईवटा जमले राम र लक्ष्मण जन्माउन सक्छ भन्ने उदाहरण, तर उहाँहरू अलिकति घरबिन भएको व्यक्तिहरू हुनुहुँदो रहेछ। त्यस कारणले पनि उहाँहरू बच्चाहरू नहरमा चाहिँ जन्माएको के अरे नहरमा बस्नुपर्ने खालको स्थिति भएको थियो। पहिलाको भिडियोमा धेरै भाइरल पनि भएको थियो। अनि त्यस कारणले बच्चाले धेरैले थोरै थोरै सहयोग गर्नुभएको छ। अझै पनि सहयोग गर्नु चाहनुहुन्छ भने यहाँ फोन नम्बर छ तपाईँको, होइन? दिलको ढोका, मनको ढोकाहरू खुल्ला छ। के भन्न चाहनुहुन्छ? अझै देश विदेशमा तपाईँले सहयोग गर्नु चाहनु हुँदैछ होला, भन्नुहोस्, दुईवटा हात जोडेर सहयोग माग्नुहोस्।
अझै पनि बाबुको टाउको एमआरआई गर्ने बाँकी छ, एमआरआई गर्न सकेको छैन। पहिला जो जतिले सहयोग गरिदिनु भयो त्यो पैसाले चाहिँ अब बाबुलाई बारम्बार, दुइटै बाबुलाई बारम्बार हस्पिटल लगिरहनु पर्ने, अनि त्यही माथि नागरिकता मेरो झाँकडीमा थियो 70,000, त्यो निकालेँ र बाबुहरूलाई बारम्बार हस्पिटल लानुपर्ने र ल्याबमा अलिकति महँगो हुने भएर चाहिँ पहिलेको पैसा लगभग अब सकिँदैछ पनि भन्न चाहन्छु। र फेरि पनि बाबुको टाउको एमआरआई गर्ने बाँकी छ र अझ त्यो घाउ भएको चाहिँ भिडियो एक्सरे गर्न बाँकी छ र एक महिना दबाई खुवाएर चाहिँ अलिकति घट्यो भने चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ सर्जरीको डक्टरले।
ए त्यो ल्यापटप जन ल्याउनु त, ल्याऊ
अहिले ठुलोमा चाहिँ ठुलो हुँदाखेरि चाहिँ त्यो अपरेसन गर्न नमिल्ने भएर चाहिँ त्यो घटाउनु पर्ने रहेछ। अहिले चाहिँ घट्ने औषधि खुवाइरहेको छु, पहिलाभन्दा अलिकति घटेको छ।
सम्हाल त
अब सायद अर्को यो महिनापछि अपरेसन हुन्छ होला, धेरै नै घट्यो भने भन्न चाहन्छु। अपरेसन गर्दाखेरि कति लाग्ने हो थाहा छैन। अनि अझै एमआरआई चाहिँ घोपा क्याम्पमा हुँदैन, बाहिर गर्नुपर्छ भन्नुभएको छ। कति लाग्छ त्यो पनि मलाई थाहा छैन।
त्यो।
अझै पनि सहयोग गरिदिनु होला।
हजुर, सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ होइन?
हजुर,
एउटा अपाङ्ग अथवा अशक्तको एउटा वचन हो, तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। अनि तपाईँहरूले थोपा थोपा बनेर समुद्र हुन्छ। तपाईँहरूले सहयोग गर्नुभएको कहीँ खेर गएको छैन। उहाँहरू दुईवटा बच्चाको लागि सहयोग गर्नुभएको छ। तपाईँले मठ मन्दिर, चर्च, गुम्बा कहीँ पनि तपाईँहरूले होइन भाकल बोकाहरू चढाउनु, पैसा चढाउनु भन्दा यी बच्चाहरूलाई, यी बच्चाहरूको भोक मेटाउनुहोस्, तपाईँहरूको ठुलो धर्म रहनेछ तपाईँको पक्कै पनि। अब यो पहिला सहयोग आएको थिएन, तपाईँ पीडामा हुनुहुन्थ्यो, कति सहयोग नआइन्जेल मलाई दादा एकचोटि तपाईँको मिडियामा तपाईँको मा मेरो दुःख पुग्छु भन्दै हुनुहुन्थ्यो, त्योभन्दा पहिला कति दुःख पाउनुभयो अलिकति सुनाउनुहोस् न।
धेरै नै दुःख पाएँ। हस्पिटलमा हुँदाखेरि पनि मैले हजुरलाई फोन गरेको थिएँ। बाबु दुइटै बाबुहरू आइसियुमा थियो। त्यति बेलामा आकाश मुनिको बसाइ, अनि अब बाबुहरूलाई दिनमा 5,000 6,000को औषधि लाग्थ्यो एउटा बाबुलाई। त्यो बेला हामीसँग खाना खाने पैसा पनि थिएन, औषधि कहाँबाट ल्याउनु होइन। औषधि ल्याउने पैसा नहुँदाखेरि दादा मेरो एक किडनी नै झिकेर बेच्नु जस्तै भएको थियो। सायद त्यो बेलामा किडनी किन्ने मान्छे कोही हुन्थ्यो भने मैले किडनी बेच्थेँ होला झिकेर।
होइन नि, अब किडनी बेच्ने त अब यहाँनिर सरकारले नीति त ल्याएको छैन नि बहिनी। अब तपाईँ भोको हुनुहुन्थ्यो, बच्चाहरू भोको हुनुहुन्थ्यो, तपाईँको परिवार भोकै थिए, त्यतिखेर साथ सहयोग माग्नुभयो, म पनि त्यतिखेर आउन सकिनँ, फेरि पनि अलिक पछाडि आएँ, तपाईँलाई अलिकति मलमपट्टि लाउनको लागि सहयोग उठ्दैछ होइन। त्यसपछि तपाईँको दिनचर्या कसरी बित्यो त्यहाँ त्यसपछि त्यो हुँदै गएपछि?
यसपछि अब दुःख सुख गरेर अब हस्पिटलमा तिर्नको लागि 70,000 बाँकी थियो। हामीसँग घर आउने बेलामा एम्बुलेन्सको भाडा पनि थिएन। धेरै दुःख गरेर आयौँ। रुममा आएर बाबुहरूलाई दुध खुवाउने निप्पल समेत थिएन। अनि चिनेको मेडिकलबाट एक प्याकेट दुध र निप्पलहरू बाँकीमै ल्याएको हो। त्यो बेलामा हामीलाई सहयोग गर्ने मनोज झा मेडिकलको दादा हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए
त्यो बेला त खाने केही पनि थिएन।
त्यही त केही थिएन है। नागरिकता त किन ज्याकेटै राख्नुभयो त?
हस्पिटलमा त्यो औषधिको पैसा तिर्ने पैसा नहुँदाखेरि अब सुन चाँदी राख्न भन्नुहुन्थ्यो, सुन चाँदी थिएन हामीसँग।
सुनचाँदी थिएन है। अरूको जस्तै होइन, एक दुई पैसा हुने तपाईँको परिवार भए यस्तरी होइन सबैले सहयोग माग्नुपर्ने पनि थिएन। हेर्नु त कति दुःख भोग्नुभयो। एक त तपाईँ अपाङ्ग, तपाईँको श्रीमान एक त कानै नसुन्ने, कामै नदिने रहेछ सबैले।
घरिघरि त भगवानै छैन जस्तै लागेर आउँछ दादा मलाई। अहिले त डिप्रेसनमा जान्छु जस्तै लाग्छ, केही होस पाउँदिनँ घरिघरि
होइन
यस्तो लाग्छ मलाई पनि दबाई चलाउनु पर्ने हुन्छ कि जस्तो लाग्छ। अहिले बोलेको कुरा एकछिनपछि सोध्यो भने बिर्सिन्छु, राखेको कुराहरू यादै पाउँदिनँ।
होइन नि, अब बच्चा छ नि त, बिचरा बच्चा छ, यस्तो बच्चा झ्याम्टा झुम्टी छ, त्यो माथि खानु छैन, लाउन छैन, आयस्रोत छैन, जग्गा छैन, घर छैन। श्रीमान तपाईँको राम्रो अथवा भए पनि काम पाउँथ्यो, अब काम पनि नदिने रहेछ।
फेरि
किन काम नदिएको होला?
राम्रोसँग कान सुन्नुहुन्न।
त्यही त है, पीडा छ बहिनी, अब के गर्ने, सहयोग त पक्कै गर्नुहुन्छ होला है।
कुनै बेलामा मैले पनि यसरी नै सहयोग गरेको थिएँ, कसरी मलाई सहयोग दाताहरूले सहयोग गरिदिनु भएको छ। त्यसै गरेर कतिलाई मैले औषधिहरू लगिदिएको थिएँ, चामलको बोराहरू लगिदिन्थेँ। मेरो जस्तै त दुःख हो नि भनेर म एकदम कमलो मन भएको मान्छे, अरूको दुःख हेर्नु नसक्ने मान्छे। तर अहिले म आफै हात बिचारे भिख माग्ने अवस्थामा आइपुगेको छु।
ठिकै छ बहिनी, अब समय नरुनु, समय र परिस्थितिले अब मान्छेले कहाँ पुऱ्याउँछ भने थाहा हुँदैन होइन।
जिन्दगीले कहाँदेखि कहाँ पुर्याइदियो मलाई।
त्यही त, के गर्ने होइन, ठिकै छ। अब
औषधि खुवाउने पैसा हुन्छ, थप थप हुन्छ, यसो सागसब्जी खाने पैसा हुन्छ भनेर जान्छु।
हो नि, अब बिचरा कस्तो यस्तो बच्चा बोकेर मागी खाने कसको रहर हुन्छ होइन र? त्यो नि घाममा, चर्को घाम, यो फेरि तराईको घाम कत्रो, इटहरीको घाम कत्रो,
कतिले त 10 रुपियाँ भयो भने खुसी मनले गरिदिनुहुन्छ, कतिले त वचन लगाउनुहुन्छ,
10 रुपियाँ दिएर पनि खुसी मानेर दिन्छ कसैले चाहिँ, अरूले चाहिँ कस्तो वचन लगाइदिन्छ,
वचन लगाउनुहुन्छ कति कति माग्न आएको यो त्यो
के भन्नुहुन्छ, केमा कति मागेको भन्छ,
गरी खानु छैन।
गरी खानु छैन भन्छ, दुईवटा हात छ त भन्छ नि, मेरो खुट्टा हेर्नु न, हेर्नु न यस्तो छ, अनि दुईवटा बच्चा कसरी पाल्ने भन्नु नि त। यसो अब सानो चाहिँ पैसा थाप्नु छ, गाली गरे भने पैसा त थाप्नु पऱ्यो नि त, के गर्नु होइन।
धेरै नै लगाउनु भयो, धेरै नै भन्नुभयो भने त म त्यो पैसा फर्काइदिन्छु। होस्, हामी रहरले आएको होइन, बाध्यताले आएको हो। त्यसो बरु दिनुहुन्छ भने खुसी मनले 5 रुपियाँ दिनु, मन दुखाइ दुखाइ बरु तपाईँको सहयोग चाहिँदैन भनेर फर्काइदिन्छु।
5 रुपियाँ दिनु बरु भन्नुहुन्छ होइन,
बरु खुसी मनले दिनु, बरु 5 रुपियाँ दिनु। तर
5 रुपियाँ भने ठुलो कुरो हो नि त।
बरु मलाई भने पनि म सहन्छु, तर नानीहरूलाई कति के के भन्नुहुन्छ नि त।
ए बच्चाहरूलाई किन
अब
अपाङ्गले दुईवटा छोरा छोरा जन्मायो यता भन्छ, अनि अपाङ्गले त बच्चै नपाउनु अरे।
बच्चा पायो यस्तो त्यस्तो, अनि एउटा किरा फट्याङ्ग्राको त बच्चा हुन्छ भने हामी त मान्छे हो होइन। अब मैले खास यो मेरो अहिलेको दोस्रो बिहे हो होइन। मैले नानीको छोरीको बाबाले चाहिँ तिन महिनाको पेटमा हुँदाखेरि छोडेर जानुभएको हो।
ए उसको बाबाले
हजुर। अनि
दोस्रो बिहे हो यो, उसको बाबाले चाहिँ बिचरा होइन, बाबाले फोन गरेको छैन अहिलेसम्म?
हजुर
हेर त,
अहिलेसम्म बाउले दिएको एउटा चक्लेट कपी कलम कस्तो हुन्छ थाहा छैन।
बाबुको याद आउँछ कि आउँदैन?
अनि
कति वर्ष भयो बाबासँग नभेटेको?
4-5 वर्ष।
5 वर्ष भयो। आमासँग खुसी छौ? अब दोस्रो बिहे छ मम्मीको, अब खुसी हुनु, बाबाले दोस्रो बाबाले केही भन्नुहुन्न? केही भन्नुहुन्न? खुसी हुनुपर्छ, के गर्नु छोरी, अब कर्मको फल हो। अब आमाले पनि तिम्रो बाबाले छोडेको रहेछ होइन, अनि अब छोडिसकेपछि के गर्ने, अब आमाको नि दुखाइ छ, अब ठिकै छ सबै कुरो। दर्शकबिन, तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला, किनभने एकदम हेर्दै थाहा हुन्छ तपाईँलाई के कस्तो हो भन्ने त होइन। अब अरू कुरा त के भनिराख्नु, अब उहाँको पीडा त थुप्रै छ, अब के कोट्याइराख्नु पीडा पनि सबैले पहिलादेखि देखिरहेको छ र पनि पीडा हामी देखाउँदै जान्छौँ। तपाईँले सहयोग गर्दै जानुहोला, किनभने पीडा उहाँहरूलाई सहयोग माग्नु रहर त कसको हुन्छ र पनि, किनभने तपाईँहरूले सहयोग गर्यो भने अलिक छिटो हुन्छ। उनले माग्दा त त्यही 5 रुपियाँ 10 रुपियाँ बिहानै उठेर बेलुका आउनुहुन्छ, त्यो 10-10 रुपियाँ गर्दा कति 200-300 उठाउनुहुन्छ,
अब
कहिले 500 1000 त उठाउनुहुन्छ होला कि उठाउनु न?
1000, 500, 1200, 1500 त्यस्तै हुन्छ, कहिले कहिले हुँदैन।
ए कहिले कहिले हुँदैन, बिहानदेखि हिँड्नुहुन्छ घाममा।
पानी परेदेखि है खाना खाएर जानुहुन्छ कि खाना खाएर बेलुका आउनुहुन्छ है?
खाना खाएर। हजुर।
हेर्नुहोस् त, जे भए पनि मान्छेले चोरी खानु चाहिँ हुँदैन, मागी खानु चाहिँ पर्छ, चोर्नु चाहिँ राम्रो होइन। फेरि यो सत्य कुरा हो, मागी खानेलाई किनभने भगवान्ले नै भन्छ कि दिएकै छ होइन, चोर्नु चाहिँ किन, चोर्नु चाहिँ किन? मान्छे के अहिले भावनाको मान्छे छ नि, भावना हराएको छैन अहिले होइन, त्यस्तो छैन। नेपाली हो, नेपालीको मन राम्रो हुन्छ, दिन्छ, तर चोर्नु भनेको त्यो सबैभन्दा दाग लाग्नु हो। उहाँले अहिलेसम्म त्यस्तो काम गर्नुमा बरु अपाङ्गै भए पनि दुईवटा बच्चा बोकेर गएर पनि उहाँले मागी खानुहुन्छ है साथी हो। यो पनि एउटा पाठ हो, हामीले पनि सिकिराख्नुपर्ने पाठ हो होइन। दुईवटा हात खुट्टा भएर पनि मान्छे चाहिँ चोर्छन्, तर उहाँ अपाङ्ग भएर पनि त्यस्तो गर्नुभएको छैन, मागी खानुभएको छ। तपाईँले नै सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई निर्धक्कसँगले कहाँदेखि कसो हो सबै डिटेल खुलाएर सहयोग गर्न सक्नुहुनेछ है त, होइन त बहिनी? चोरी खानु त हुँदैन नि त।
हजुर हजुर। चोरेर खान पो गलत होइन, मागेर खान त के गलत होइन।
हजुर,
र अस्ति मैले एउटा कमेन्टमा हेरेको थिएँ, अलिकति त्यो कमेन्ट पढ्दा मलाई नराम्रो लागेको थियो होइन।
के भनेको थियो?
एउटा अलिकति नराम्रै भन्नुभएको थियो। र एउटा किरा फट्याङ्ग्राको त बच्चा हुन्छ, एउटा म त मान्छे हुँ होइन। एक त फेरि मेरो छोरीको बाबाले चाहिँ छोरी गर्भमा 3 महिनाको हुँदाखेरि मलाई छोडेर गएपछि मैले 11 वर्षपछि मैले बिहे गरेको हो। र म छोरीले धेरै अरूको बाबा देखेर चाहिँ उसलाई धेरै बाबाको ऊ लाग्थ्यो, चासो हुन्थ्यो, रुन्थ्यो। त्यही भएर मैले छोरीको लागि बिहे गरेको, मेरो खुसीको लागि बिहे गरेको भए त मैले पहिले नै बिहे गर्थेँ। 11 वर्षसम्म मैले किन यत्तिकै बस्थेँ छोरी पालेर। र मैले यो र मैले एकैपटक दुईवटा जुम्ला बच्चा जन्माउँछु भनेर मैले बच्चा जन्माएको होइन, मलाई भगवान्ले यस्तै दिनुभयो। र मैले अहिले नानीहरू जन्माउनुको कारण चाहिँ अब मेरो पो छोरी छ त, मेरो श्रीमानको त छोराछोरी थिएन नि त। अनि अब भोलि अहिले राम्रो भएको सम्बन्ध पनि भोलि त्यो पहिलेको घरको छोरी चाहिँ हामीले हेर्नुपर्ने, मेरोबाट पनि बच्चा चाहिन्छ भनेर भन्नु, भोलिको दिनमा यही कुराले चाहिँ मनमुटाव हुन्छ। अहिले राम्रो भएको सम्बन्ध पनि भोलिको दिनमा बिग्रेला भनेर चाहिँ मैले बच्चाको प्लानिङ गरेको हो। र अब भगवान्ले दुईवटा बच्चा दिनुभयो त मेरो त्यसमा के गल्ती होइन। फेरि अब बच्चाहरू यस्तो रोगी बच्चा जन्मेला भनेर पनि अब के थाहा होइन, भगवान्ले यस्तै दिनुभयो भनेर भन्न चाहन्छु।
यो प्राकृतिक हो नि त, प्राकृतिक भगवान हो।
हजुर, भनेर भन्न चाहन्छु। कसैले पनि नराम्रो नसोचिदिनु होला होइन।
भाग्य र रेखाले गर्दा अथवा होइन समयले गर्दा यो ठाउँमा पुऱ्यायो भनौँ न।
हजुर हजुर
अब टक्कर खाँदै चक्कर खाँदै जे भए नि मागी खानेसम्म त बनायो, चोरी खानेसम्म त बनाएन नि त, हो कि होइन भन् त?
हजुर हजुर।
कस्ता कस्ता मान्छेहरू चोरी खाने बन्छन् भने तपाईँ मागी त खाएर जस बच्चाहरूले पाल्नु भएको छ होइन,
कति हात खुट्टा दह्रो हुनाले त ठगेर चोरेर ढाँटेर खाएको हुन्छ भनेपछि म त एउटा अपाङ्ग भए पनि मागेर भए पनि आफ्नो जीविका चलाइरहेको छु होइन।
तपाईँ त अपाङ्ग।
कसैले पनि नराम्रो नभनिदिनु, सक्नुहुन्छ सहयोग गरिदिनु होला, सक्नुहुन्न सेयर कमेन्ट गरिदिनु होला। अझै पनि सक्नुहुन्न भने बरु भिडियो हेर्नु होला, तर नराम्रो चाहिँ नभन्नु होला।
ल है त, ल बहिनी है।